In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा हरेक दिन विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल र बहस र विभिन्न खोजमूलक सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी गोर्खा भूकम्प र त्यस पछाडिका विभिन्न चरणमा भएका प्रयत्नहरू र सँगसँगै अब मुलुकले पुनर्निर्माण र पुनर्लाभका क्षेत्रमा गर्नुपर्ने प्रयत्नका विषयमा आज हामीले एकजना भूकम्पविदसँग छलफल गर्दैछौँ। हामीले स्टुडियोमा आज आमन्त्रण गरेका छौँ एनसेटका कार्यकारी निर्देशक आमोद मणि दीक्षितज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
करिब 35 वर्षदेखि जुन यो पुस्ता, वर्तमान पुस्ताले आमोद मणि दीक्षितलाई सायदै कमले नचिन्लान्। तपाईँले भूकम्पको क्षेत्रमा एउटा पुस्तालाई नै लिड गर्नुभएको छ र हामीले यही पुस्ताले यति ठुलो विनाशकारी भूकम्प हामीले झेल्नु पर्यो। तपाईँ आफै पनि विभिन्न मुलुकका उदाहरणहरू, विभिन्न मुलुकमा आएका विपदहरूमा प्रतिकार्य गरेर त्यो खालको क्षमता, अन्तर्राष्ट्रिय क्षमता विकास पनि गरिसक्नु भएको छ र एनसेटमै पनि त्यो खालको नेपालको एकमात्र भन्दा फरक नपर्ला भूकम्प प्रतिकार्यका लागि प्राविधिक रूपमा दक्षता हासिल भएका एउटा व्यक्तिहरूको समूह भएको संस्था भन्दा पनि फरक नपर्ला, त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ। अब हामीले केही समय अगाडि जुरेको पहिरो झेल्यौँ, त्यस पछाडि वैशाख 12, 29 र त्यस पछाडिका परकम्पहरू हामीले झेलिराखेका छौँ। यो समग्रमा मैले यहाँसँग कुराकानी सुरु गर्ने क्रममा अब यो गोर्खा भूकम्पले हामीलाई सिकाएको पाठ म आमोद मणि दीक्षितको नजरबाट म सुन्न र आम दर्शकलाई सुनाउन चाहन्छु। यसको पाठ के हो?
शिवजी, यो गोर्खा भूकम्पले यति धेरै पाठ सिकाएको छ नि, साँच्चै भन्यो भने त्यसमा 50वटा भन्दा बढ्ता चाहिँ नि पिएचडी त अहिले नै गर्न सकिन्छ होला जस्तो लाग्छ कि ती लेसन्सहरूलाई, ती पाठहरूलाई चाहिँ नि सँगालेर राख्नको लागि मात्रै र त्यसबाट के अगाडि जाने भनेर भन्नको लागि म केही दुई तिनवटा मात्रै पाठ मैले देखेको, मेरो जहनले खाएको सबभन्दा महत्त्वपूर्ण पाठ चाहिँ नि मलाई आएको म भन्छु। 70भन्दा बढ्ता मुलुकका, 70भन्दा बढ्ता टोलीहरू आए, धेरै मुलुकका टोलीहरू आए भैँचालो गएपछि उद्धार गर्नको लागि। अहिले उद्धार गरेकाहरूको अहिले त भइसक्यो नि त, अन्तर्राष्ट्रिय टोलीहरूले त्यत्रो विधि आए, 18-19 जनालाई चाहिँ नि उद्धार गरे। नेपाली, हाम्रो नेपाली सेना, नेपाली पुलिस, नेपाली सशस्त्र प्रहरीका उद्धारकहरूले 4000 भन्दा बढ्ताले उद्धार गरे। र हाम्रा दाजुभाइ गाउँलेहरू, छरछिमेकीहरूले 20,000लाई उद्धार गरे। तैँले त्यो चाहिँ अनुपात हेर्नुहोस्, अन्तर्राष्ट्रिय 1 छ भनेदेखि हाम्रो आफ्ना उद्धारकहरूले, हाम्रा राष्ट्रिय स्तरका उद्धारकहरूले त्यसको तुलनामा 200 गुणा बढ्ता। र नेपाली छरछिमेकीहरूले, ग्रामीण उसमा माने स्थानीयवासीहरूले कति सय गुणा उद्धार गरे। त्यो हो अनुपात, सबभन्दा ठुलो लेसन त्यो हो। हामीहरूको चाहिँ नि सोचाइ चाहिँ नि उल्टो छ। छापामा हेर्नुहोस्, धन्यवादमा नै हेर्नुहोस्, हामीले आफ्नो छरछिमेकीहरूलाई अझ चाहिए जति धन्यवाद दिन सकेको छैनौँ, दिनुपर्छ। हामीहरूको यो उद्धार गर्ने कला छरछिमेकमा पुगाउनुपर्छ, गाउँमा पुगाउनुपर्छ। हाम्रो आफ्नो राष्ट्रिय उद्धारकहरूलाई बलियो बनाउनुपर्छ। तर अन्तर्राष्ट्रिय उद्धारकहरूलाई कसरी मद्दत गर्ने, उनीहरूको मद्दत चाहिन्छ, तर उनीहरूलाई मद्दत गर्न आफू कसरी सक्षम हुने, यो मेरो लागि पहिलो सिक हो। जुन कि चाहिँ नि भैँचालोको यो उद्धार गर्ने भन्ने कुरा, मान्छेको जान जोखिममा नहुने कुरा, उही भैँचालो गएको 10 दिनको त कुरा हो नि, राहत उद्धार भन्ने त 10 दिनको त कुरा हो नि, 10 वर्षको कुरा त, 50 वर्षको कुरा त अर्को छ। त्यो भने जोखिम घटाउने भन्ने कुरा हो। कसरी मान्छे मरे हेर्नुहोस् भैँचालोले। दोस्रो सिख, कतिजना मान्छे मरे? 98% मान्छे, अहिलेको तथ्याङ्कले देखाइरहेको छ 98%। हामीले पहिले भन्थ्यौँ 80% मात्रै भन्थ्यौँ, यो भैँचालो देखायो 98% मान्छे मरेका छन् घरले नै किचेर। दुईजना चाहिँ नि घरभन्दा बाहिर अरू कारणले, पहिरोमा गएर खसायो होला, रुख ढलेर चाहिँ नि खस्या होला, हाम फालेर मर्या होला, तथ्याङ्कको कुरा गरे। तर मुख्य कुरा त 98% रहेछ नि त भैँचालोको लागि। भैँचालोको पीडा भने त हामीहरूको घरले दिँदो रहेछ। भैँचालोको जोखिम व्यवस्थापन भन्ने त घरै बलियो बनाउने रहेछ नि त। उयो भवन निर्माण संहिता नै लागू गर्नुपर्ने रहेछ, हो कि भन्नुहोस् न। 1994 सालसम्ममा बनेको भवन निर्माण संहिता अझै पनि हामीहरू बामे सर्दैछौँ र हामीहरूको चाहिँ नि है दोस्रो सिख घरै रहेछ। हेर्नुहोस् तपाईँले, अनि घर कसले बनाउँछ त? घर कसले बनाउँछ? नेपालको 60 लाख घर कसले मर्मत गर्छ? घरको त्यसको औपचारिक जिम्मेवारी घर बनाउनेमा चाहिँ नि कि त नगरपालिकाको हुन्छ ग्राम के अरे सहरी क्षेत्रमा, कि त चाहिँ नि अब अहिले हाम्रो सरकारले पनि अनिवार्य गरेको छ कि त अब ग्रामपालिका भन्नुहोस् अथवा गाविसको हुन्छ, होइन? यो चाहिँ नि औपचारिक किसिमको है भवन निर्माण संहिता लागू गर्ने भनेर। अनौपचारिकमा त कसले बनाउँदो रहेछ भनेपछि चाहिँ त उही हाम्रो परमा गरेर उही डकर्मी दाजुभाइले गर्ने रहेछन्, हो कि भन्नुहोस् न? हो, घर त बन्दो रहेछ हामीहरूको चाहिँ नि, जे होस् धेरै जसो घर त हामीहरूको उही ढुङ्गा काठ मात्रै नै बन्ने घर त रहेछ नि त है। भन्दाखेरि दोस्रो पाठ के भनेदेखि भैँचालोको हिसाब गर्ने हो भनेदेखि घरै रहेछ सबभन्दा बढ्ता घातकी। त्यो घातकीलाई चाहिँ नि राम्रो बनाउन सक्ने चाहिँ नि के रहेछन् भनेदेखि कि त नगरपालिका, कि त ग्रामपालिका अथवा गाविस अथवा त्यहाँ भएका हाम्रा डकर्मी दाजुभाइ र घर धनी घर जसको छ त्यसले बनाउँछन् नि त। तिनीहरूलाई ज्ञान दिनु पर्यो भैँचालो थेग्ने घर बनाउन, तिनीहरूलाई चाहिँ नि सक्षमता बनाउनु पर्यो। यो माथि मन्त्री सचिवहरूले गरेर चाहिँ नहुने रहेछ भन्ने कुरा देख्यो नि, उहाँले पोलिसी बनाउने हो, कार्यान्वयन गर्ने त्यहाँ हो। त्यहाँसम्म त्यो राप चाहिँ नि पुगेको छैन, त्यहाँ पुगाउनु पर्यो हो। दोस्रो, तेस्रो सिख मैले सिकेको है, तपाईँको विभिन्न अरू पनि योभन्दा पनि अलिक बढ्तै राम्रो होला, तर तेस्रो सिकेको नि आखिर त घर नढल्ने पनि घर हुँदो रहेछन् हो, ढल्ने घर त धेरै भए। त्यो 300वटा जति विद्यालयहरू जो कि चाहिँ नि अडिग भएर गौरवका साथमा उभिने मात्र होइन कि त्यहाँ तिनीहरूले चाहिँ नि पीडितहरूलाई त्यहाँ बास दिए, कति ठाउँमा चाहिँ नि स्वास्थ्य शिविरहरू त्यसमा बस्यो, गोदामहरू बस्यो। ती विद्यालयहरू उयो हाम्रै दाजुभाइले बनाएका हुन्, तर तिनीहरूलाई चाहिँ नि प्रबलीकरण गरिएको थियो, भूकम्पीय प्रबलीकरण गरिएको थियो 300वटालाई है। ती घरहरू उन्नतका साथमा शिर ठाडो पारेर ती घरहरू ठडा भए। नेपाली प्रविधि प्रयोग गरेर नेपालीहरूले, हाम्रै डकर्मी दाजुभाइहरूले हाम्रै शिक्षा विभागको नेतृत्वमा, होइन भन्नुहोस् त, हाम्रै शिक्षा विभागको नेतृत्वमा उनीहरूले तालिम सञ्चालन गरेर डकर्मीहरूलाई तालिम दिएर अनि उहाँहरूले बनाउनु भएको त्यो रेट्रोफिटिङ भन्ने हो प्रबलीकरण है। कति पैसामा? थोरै पैसामा। भन्दाखेरि भएको घरहरूलाई पनि प्रबलीकरण गर्यो भनेदेखि त्यो घरहरू चाहिँ नि गौरवशाली हुँदो रहेछन्, त्यो घरहरू भत्किँदा रहेछन् भन्ने चाहिँ नि त्यो हामीहरूले आफूले गरेको कुराहरू हेर्नुहोस् है। त्यो
भनेको आमोद सर, यहाँको नजरमा मुख्य गरी तिनवटा, एउटा चाहिँ समुदाय नै पहिलो चाहिँ सक्षम हुनुपर्छ, उद्धार त्यसको व्यवस्थापन सबै कुरामा समुदाय सचेत हुनुपर्छ, सक्षम हुनुपर्छ। दोस्रो कुरा घर नै बलियो हुनुपर्छ र घर बनाउने डकर्मीहरू उनीहरू पनि प्राविधिक रूपले पनि दक्ष हुनुपर्छ। यस्तो गर्दाखेरि घर बलियो बन्छ भन्ने कुरामा उनीहरू पनि सचेत हुनु पर्यो। तेस्रो कुरा भनेको यहाँहरूले विशेष गरी भनौँ न एनसेटकै प्राविधिक सहयोगमा गरिएका चाहिँ शिक्षा विभागकै नेतृत्वमा यहाँको प्राविधिक सहयोगमा गरिएका प्रबलीकरण गरिएका रेट्रोफिटिङ गरिएका घरहरूका कारणले गर्दाखेरि ती घरहरू भत्किन पाएनन्, जसले गर्दाखेरि आश्रयस्थल बन्न पुगे। यति तिनवटा कुरा अनुभूतिहरू अथवा त्यसले सिकाएको पाठहरू। अब
कुरा के भनेदेखि हेर्नुहोस्, नीति भने केन्द्रीय हुनुपर्छ, पद्धति भने राष्ट्रिय अथवा राष्ट्रव्यापी हुनुपर्छ, नीति पनि त्यही हो। कार्यान्वयन त छरिएको हुनुपर्छ, कार्यान्वयन त घर घरसम्म पुग्नुपर्छ, घरै बलियो हुनु पर्यो नि त। घर बलियो बनाउन त मन्त्रालयले घर बनाउने नीति मार्फत हो नि, होइन? घर धनी नै त्यही डकर पनि हुनुपर्छ। त्यो एउटा कुरा हो। हेर्नुहोस् है, प्रबलीकरणको कुरामा आजभन्दा 20 वर्ष अगाडि जाउँ न, 15 वर्ष अगाडि जाउँ न, कसले विश्वास गर्थ्यो प्रबलीकरणमा? कसैले पनि विश्वास, हाम्रो दात्री संस्थाहरूले पनि विश्वास नगर्ने कुरा हो। नेपालले प्रबलीकरण गर्छ। मैले किन भनिरहेको छु भनेदेखि नि, गरेर देखाइयो नि त संसारलाई, नेपालले सेस्मिक रेट्रोफिटिङ अथवा भूकम्पीय प्रबलीकरण गर्न सक्दो रहेछ नेपालको आफ्नो घरहरूलाई, जुन घरहरूलाई चाहिँ नि अहिले भन्नुहोस् न विकसित मुलुकको ठुल्ठुला रिसर्च स्टेसनहरूले के भन्नु पनि सक्छन् भनेदेखि यी घरहरू चाहिँ नि बलियो हुन सक्दैनन् भन्ने चाहिँ भन्न सक्छन्, होइन? फलामकै घर बनाऊ भनेर भन्ने पनि छन् त्यहाँ, हाम्रा नेपालीहरू पनि छन्। तर होइन, हामीहरूको माटाकै गाडोमा ढुङ्गाले बनाएको घरहरूको पनि प्रबलीकरण गरेर यी भैँचालो थेक्न सक्ने बनाउन सकिँदो रहेछ। किन भनेदेखि ती 300 मध्ये कतिवटा घर चाहिँ नि भूकम्प प्रभावित क्षेत्रमा थिए, उनीहरूको सँगै बसेको, ती साँखुमा गएर हेर्नुहोस् न, उनीहरूको सँगै बसेको, सँगै भएका अरू विद्यालय भवनहरू चाहिँ नि पताल भएका छन्। ती भएका विद्यालय भवनहरू चाहिँ जो प्रबलीकृत भएको छन् तिनीहरू चाहिँ नि अडिग भएर बसेका छन्। हेर्नुहोस्, हो यो मैले चाहिँ नि यो जीवनमा बेहोरेको कुरा भर्दाखेरि मैले यो एउटा चाहिँ महत्त्वपूर्ण सिकाइको रूपमा लेखेको छु। अब त्यसमा सिकाइहरू चाहिँ हेर्नुहोस्,
अब यो सिकाइहरू त हामीले पायौँ। जस्तो हामीले 2045 सालको भूकम्पबाट सिकेर हामीले राष्ट्रिय भवन ऐन तयार गऱ्यौँ। अब भवन संरचना चाहिँ बलियो चाहिँदो रहेछ है भनेर चाहिँ भवन ऐनको कन्सेप्ट त्यहाँबाट सुरु भयो। अब यो 2072 वैशाखको भूकम्पले अथवा गोर्खा भूकम्पले सिकाएको पाठलाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि चुनौतीहरू के देख्नु भएको छ?
हेर्नुहोस् के भनेदेखि भवन निर्माण संहिता भवन ऐनले गरेको कुरा आखिर अन्ततः त घरमै पुग्नुपर्छ, होइन? घर बन्नेमा पुग्नुपर्छ। अहिले भन्नुहोस् न, झन्डै झन्डै 5 लाख घरहरूभन्दा बढी चाहिँ नि ग्रामीण घरहरू मात्रै भत्किया छन् है। सहरीको कुरा नगर्ने भने 5 लाख जति चाहिँ घर भत्किया छन्, तिनीहरूलाई बनाउनुपर्छ। कस्तो बनाउनुपर्छ? अब त भूकम्प थेक्ने बनाउनु पर्यो, सकिन्छ भने पहिलेको भन्दा अलिकति बढ्ता उज्यालो बनाउनु पर्यो, अलिक सहज बनाउनु पर्यो, होइन भन्नुहोस् त। तर अधिकांश त बन्ने चाहिँ त उही भन्नुहोस् त, उही हामीको स्थानीय निर्माण सामग्रीले बन्ने हो, बनाउने त उही हाम्रै पाखुरा त हुने होइन भन्नु।
सर, हजुरलाई मैले यहीँ एउटा कुरा नै, जस्तो अहिले विभिन्न अन्तर्राष्ट्रिय सहयोग पनि आइराखेको छ र विभिन्न राष्ट्रिय व्यापारिक घरानाहरूले पनि घरहरू निर्माण गर्ने काम, कसैले 1000वटा कसैले 500वटा घर बनाउँछु भनेर आइराखेका छन् र यसो हेर्दाखेरि केही चाहिँ सङ्घ संस्थाहरूले अहिले चाहिँ यो प्रिफ्याब भनेर चाहिँ घरहरू बनाइराखे। त्यो ग्रामीण भेगमा जुन हाम्रो जस्तो चाहिँ संस्कार समुदाय रहेको ठाउँमा जुन आज एउटा परिवार हुन्छ, अब एक दुई वर्षपछि फेरि परिवार टुक्रिएर दुईवटा तिनवटा हुन्छ, त्यो प्रिफ्याबकै घर उपयुक्त हो त कि ग्रामीण क्षेत्रमा पनि सर? त्यहाँका स्थानीय साधन स्रोत चाहिँ जनशक्ति अथवा त्यहाँ भएका ढुङ्गा माटोहरूलाई नै उपयोग गरेर त्यहीँको माटो सुहाउँदो, समुदाय सुहाउँदो, आर्थिक पक्ष सुहाउँदो घर बनाउने हो कि हामीले आयातित प्रविधि, आयातित सामानहरूबाट घर बनाउनु पर्ने हो? यो चाहिँ तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, दुईवटा कुरा भन्छु है। तपाईँले भवन बनाउनुहोस् वा घर बनाउनुहोस्, पहिलो आवश्यकता के भने त्यो हामीहरूको भवन निर्माण संहिता अनुरूप नै बन्नुपर्छ, त्यसलाई चाहिँ उल्लङ्घन गर्न पाइँदैन। अन्तर्राष्ट्रिय समुदायले बनाउन्, राष्ट्रिय समुदायले बनाउन्, व्यापारिक घरानाले बनाउन्, गरिबले बनाउन्, सरकारले बनाओस्, भवन पनि घर पनि है। भवन प्रिफ्याबले बनाउनुहोस्, घर चाहिँ नि घरमा त्यो इँट काठको बटुलेको रास मात्रै होइन। त्यो भवन भने त्यो हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो चाडपर्व मनाउने हुनु पर्यो, हाम्रो चाहिँ नि जीविकाको चाहिँ नि जुन तरिका छ त्यसमा हुन्छ। मैले भवन भने त्यो भौतिक ठडिएको, तपाईँलाई गोदाम बनाउनु पर्छ यसलाई, तपाईँलाई चाहिँ नि अहिले केही कालको लागि बनाउनु पर्छ है। तपाईँलाई चाहिँ नि कुनै हामीहरूको चाहिँ नि मान्छे बस्ने होइन कि अर्थोक राख्ने संरचना बनाउनुपर्छ, भवन हुनसक्छ। तर मान्छे भवन चाहिँ नि, मान्छे बस्ने भवन चाहिँ नि घरै हुनुपर्छ। त्यो घर भने त्यसमा नेपाली संस्कार, संस्कृति, हाम्रो कला, हाम्रो चाहिँ नि पुर्खाले चाहिँ नि पुर्खाको चिन्तनहरू हुनुपर्छ भन्ने मलाई लाग्छ है। तर यो जेसुकै भए तापनि है, जेसुकै भए तापनि अब आफ्नो आफ्नो इच्छाको कुरा हो। अब तपाईँले चाहिँ नि यो ठुलो मात्रामा यस्ता कुरालाई रेगुलेट गर्न अहिले प्रभावित इलाकामा चाहिँ नि यो जुन हामीहरूको प्राधिकरण बनाएको छ, प्राधिकरणले यसको बारेमा जुन बनाएको छ विधि हो, त्यो विधि अन्तर्गत रहेर बनाउनुपर्छ। हेर्नुहोस्, कुरो भन्दा के देखिन्छ भनेदेखि जुन प्रिफ्याब भन्ने कन्क्रिटको प्रिफ्याब छ नि अन्तर्राष्ट्रिय स्तरमा यो भूकम्प थेग्ने हुँदैन है, झन् डरलाग्दो हुन्छ भनेर चाहिँ भन्ने अन्तर्राष्ट्रिय रूपमा, चाहे त्यो आर्मेनियाको भैँचालो होस्, त्यहाँ प्रिफ्याबको बनाउने थियो, कन्क्रिटका प्रिफ्याबको कुरा गरेको थियो कि हो, त्यसको चाहिँ नि त्यो चाहिँ नि भैँचालोलाई चाहिँ नि प्रिफ्याबले भैँचालोले सहँदैन भन्ने चाहिँ नि छ कन्क्रिटको प्रिफ्याबलाई है। अब अरू किसिमको प्रिफ्याब हलुका किसिमको छ भनेदेखि त्यसलाई चाहिँ नि अब घरले सहँदैन भन्नुहोस् न, हामीहरूको संस्कारले सहँदैन भन्न सकिन्छ कि। तर अब यो तर गोदाम घर बनाउनु चाहिँ त्यस्तो
भनेको सरको यहाँको भनाइलाई मैले सारमा बुझ्दाखेरि हाम्रो भवन जसरी बनाउँदा पनि भयो, त्यसको किनभने जसरी भन्दा पनि त्यो सरकारको मापदण्डभित्र बनाउनु पर्यो, तर त्यहाँभित्र चाहिँ मन जोडिएको हुँदैन, संस्कार जोडिएको हुँदैन। तर घर भनेको चाहिँ हाम्रा स्थानीय साधन स्रोत, हाम्रो संस्कार सुहाउँदो खालको, माटो सुहाउँदो त्यस्ता घरहरू निर्माण हुनु पर्यो भन्ने नै हो।
पाकिस्तानको भैँचालोपछि त्यहाँका तत्कालीन राष्ट्रपतिले गाउँ गाउँमा यस्ता प्रिफ्याब बनाइदिन्छु भनेर भनेका थिए। त्यो बेलामा हामीलाई हाँसो उठेको थियो है, कसैले सल्लाह दिया होला, र सल्लाह दिनेमा धेरै दिग्गजहरूले पनि सल्लाह दिया हुन्। आखिर त्यो काम लाग्दो रहन्छ भन्ने कुरा न पाकिस्तानमा चाहिँ काम लाग्यो, न इरानमा काम लाग्यो, न अन्त कतै काम लागेको छ, न बन्द आचेमा काम लाग्यो। त्यस कारण चाहिँ यी सब हरेक भैँचालोपछि हामीहरू जस्तो गरिब मुलुकमा यस्ता क्वेसन्सहरू आउँछन्, यस्ता प्रश्नहरू आउँछन्। यो चाहिँ नि अर्कैतर्फबाट उजिएका कुराहरू हुन्, यिनीहरूको पछि लाग्नु हुँदैन। हेर्नुहोस्,
अब हामी सर अर्को विषयमा प्रवेश गरौँ। यो गोर्खा भूकम्प पछाडिको अवस्था हेर्दाखेरि करिब 8.5 लाख घरहरू अब पुनर्निर्माण हुँदैछ। नेपालमा करिब भनिन्छ 60 लाख प्लस घरहरू छन्। मैले यो कुरा यहाँलाई किन पनि जोड्न खोजेँ भने भारतको गुजरातमा गएको भूकम्पपछि त्यहाँको पुनर्निर्माणको क्रममा तपाईँ आफै पनि नेतृत्व गर्नुभएको छ।
सँगसँगै 2005मा पाकिस्तानमा गएको भूकम्प पछाडि करिब नेपालकै जस्तो 6 लाख हाराहारीको घरहरू निर्माणमा एनसेटको ठुलो भूमिका छ। प्राविधिक रूपमा तपाईँ आफै प्रत्यक्ष संलग्नता पनि छ। अब तपाईँको यो खालको विज्ञता, यो भनौँ अब पाकिस्तानमा कस्तो छ, अरूको मुलुकमा कस्तो छ, चाहिँ त्यो यहाँलाई उपयुक्त छ छैन एउटा पाटो हो। अबको पुनर्निर्माणमा क्रममा छौँ हामी। अब नेपालमा कसरी कुन रूपमा कति समयसम्म कुन सोचका साथ पुनर्निर्माण प्रक्रियालाई अगाडि बढाउनुपर्छ, यो विषयमा चाहिँ सरको धारणा के छ?
यो पुनर्निर्माण भन्दाखेरि अब हामीहरूले एनसेटले गर्ने काम चाहिँ नि एक किसिमले घरहरूको पुनर्निर्माण हो, सेल्टर भन्छ नि, बसोबासको पुनर्निर्माण। त्यसमा पनि अब हामीहरूको अलिक बढ्ता दखल चाहिँ नि ग्रामीण पुनर्निर्माणमा छ है। अब ग्रामीण पुनर्निर्माण भने झन्डै झन्डै पाकिस्तानको पनि उता गुजरातको पनि ग्रामीण जस्तो पुनर्निर्माण हामीहरूसँग मिल्दाजुल्दा छैन। हेर्नुहोस्, संस्कार हो कि मैले अघि घरको कुरा गरेँ नि, घर पनि निर्माण सामग्री पनि उस्तै उस्तै छैन कि, संस्कार पनि उस्तै उस्तै छ नि त हो। हामीहरूको अलिकति मिल्छ नि त, हामीहरूको चाहिँ नि यो जीवन शैली चाहिँ नि, जीवनी शैली जुन छ नि है, हामीहरूको उस्तै उस्तै छ। तिनवटा कुरा चाहिँदो रहेछ हेर्नुहोस्, भैँचालो पछिको पुनर्निर्माणमा हामीले देख्दाखेरि तिनवटा कुरा भयो भने मिल्दो रहेछ, अथवा जहाँ सक्सेस, जहाँ चाहिँ एकदम सफलता साथ गरेको छ त्यहाँ तिनवटा कुरा गरे। बन्दा आछीमा भन्नुहोस्, इरानमा भन्नुहोस्, पाकिस्तानमा भन्नुहोस्, तपाईँले भनेको गुजरातमा भन्नुहोस्, जोग्जामा भन्नुहोस्, हामीले जहाँ जहाँ काम गऱ्यौँ नि तिनवटा कुरा चाहिँदो रहेछ। एउटा कुरा यो कसरी भैँचालो थेग्ने घर बनाउने भन्ने ज्ञान त दिनै पऱ्यो नि त। त्यहाँ मन्त्रालयमा राखेको भवन निर्माण संहिताको किताबले त हुँदो रहेछ नि त, त्यो त घरैमा पुग्नु पर्दो रहेछ। किनभने धेरै जसो घर हामीहरूको घर धनी आफैले बसेर बनाउँदो रहेछन्, टुक्रुक्क बसेर, सके आफैले त्यहाँ केही बोकिदिन्छन् होइन, आफैले चाहिँ केही नभए भने मात्र मुछ्ने काम हुन्छ। ग्रामीण स्तरको कुरा गर्दैछु हो कि भन्नुहोस् न। तपाईँले आफ्नो घर बनाउँदाखेरि तपाईँ सम्झनुहोस् न, तपाईँ काभ्रेको मान्छे हुनुहुन्छ, तपाईँले घर त्यसै गरी बन्ने होइन। मैले काठमाडौँको घर त त्यसरी बनाएको हुँ। ज्ञान चाहिँ नि पुग्नु पर्दो रहेछ। सक्षमता छैन आर्थिक रूपमा भन्दाखेरि सरकारले भर्ती गरिदिनुपर्छ। यो मेरो घर भत्क्यो, मलाई कम्पेन्सेसन देऊ भनेर भन्दाखेरि कम्पेन्सेसन त कसैले दिन सक्दैन, भगवान्ले पनि दिन सक्दैन। हेर्नुहोस्, अमेरिकाले पनि कम्पेन्सेसन भनेर दिने होइन, भर्ती गर्ने हो, सहायता दिने हो। हाम्रो सरकारले पनि यो कम्पेन्सेसन भन्ने कुरा भन्ने होइन, यो चाहिँ नि है। आर्थिक एउटा त्यहाँ त आर्थिक चाहिँ नि एउटा चहल पहल गरिदिनु पऱ्यो नि त। मान्छेको धेरै क्षति भएको ठाउँमा हो सहायता सहयोग गर्ने, चाँजो मिलाउनु पऱ्यो, चाहे ऋण दिनुहोस्, चाहे निर्ब्याजी दिनुहोस्, ब्याजी दिनुहोस्, त्यसको म ज्ञाता होइन, जसरी होस् त्यहाँ पैसा चाहिँ नि पुग्नु पऱ्यो। पैसा भने निर्माण सामग्री किन्ने त क्षमता हुनु पऱ्यो है, केही त चाहिन्छ। र तेस्रो कुरा डोर्याउने हात चाहिन्छ त्यहाँ। त्यहाँ चाहिँ नि तिमीले राम्रो बनायो कि बनाएनौ भनेर भन्ने कुरा त्यहाँ हेर्ने मेकानिजम चाहिन्छ। भवन निर्माण अनुसार, भवन निर्माण संहिता अनुसार गरेको छ कि छैन, अथवा एनसेटले गरेको काम ठिक छ कि छैन भन्ने त त्यो हेर्ने काम त राज्यले हो नि, त राज्यको अथोरिटी त्यहाँ पुग्नु पर्यो। यो तिनवटा कुरा चाहिँदो रहेछ हेर्नुहोस्, जहाँसुकै पनि है। हामीहरूलाई के लाग्छ भनेदेखि त्यसमध्ये हाम्रो काम चाहिँ नि हाम्रो प्राविधिक सहयोग नै दिने हो। प्राविधिक सहयोग किनभने हामीसँग ज्ञान छ, हामीले यसमा काम गरेको अनवरत रूपमा लागेको छौँ। केही हामीले अनुसन्धानको कुरा गरेको छ, केही चाहिँ गरी जानेको छ, केही सिकी जानेको छ, केही चाहिँ पढी जानेको छ। तर अनवरत रूपमा काम गरेको हुनाले गरी सिकी पढी सबै जानेको हुनाले केही हामीहरूको छ। त्यसो हुनाले हामीले नेपालमा मात्र होइन, अहिले पनि हाम्रो कति 8-9 वटा मुलुकमा त मुलुक बाहिर पनि चाहिँ हामीलाई बोलाउँछ, सिकाइदियो भनेर भन्छन्, जान्छौँ हामीले है। हामीभन्दा विकसित मुलुकमा पनि गरेका छौँ। खैर यो चाहिँ नि तपाईँको यो तरिका हो कि। तर विचार गर्नुहोस् न, मैले अघि भने 300वटा विद्यालयलाई हामीले पुनर्निर्माण के अरे प्रबलीकरण गऱ्यौँ, अथवा त्यसमध्ये कति चाहिँ नि नयाँ निर्माण गरे होला होइन।
सर हजुरलाई मैले यहीँ एउटा कुरा नै, जस्तो अहिले विभिन्न अन्तर्राष्ट्रिय